यो गर्नु सक्छु भाइ? हामीले भर्खर काम गर्दैछौँ, काम सुरु गर्दैछु।
तपाईँ त विश्वस्त होइन सर।
अब काम गर्दै जाँदा कहाँ कहाँनिर बाधा आउँछ त्यो बाधासित हामी लड्दै जान्छौँ नि भाइ।
सर, जति तपाईँले सुन्नुहोस् न सर, प्लिज प्लिज, तपाईँ त विश्वस्त हुनु हुँदैन भने चाहिँ कसरी चाहिँ हामीले विश्वास गर्नु सर?
म विश्वस्त छु भाइ। एक्सक्युज मी, सरी सरी, यहाँ सर्वेको कुरा आउँदैछ अहिले। यहाँ सर्वेको कुरा, सर्वे हामी एज is where is बेसिसमा हामी सर्वे गराउँछु भन्दैछौँ।
तपाईँ विश्वस्त हुनुहोस् सर, तपाईँ विश्वस्त हुनु पर्यो कि तपाईँले किटान गरेर भनिदिनुहोस् कि जति छ, जे छ, जहाँ छ त्यति नै पाउँछ भनेर तपाईँले किटान गरेर भनिदिनु भने चाहिँ तपाईँको आधिकारिक बयानले चाहिँ सिन्कोना प्लान्टेसनमा 14वटा डिभिजनको श्रमिकहरूले पनि यो कुरोलाई हेरेर तपाईँको हजुर हजुर
भाइ तिमी पत्रकारिता गर्नु सिक पहिला। रिफ्युजी भाइ पट्टाको डेफिनेसन तिमीले हेर पहिला, तिमी अध्ययन गर पहिला। पत्रकारिताहरूले जसले गर्छ नि उसले अध्ययन गर्नुपर्छ। ल्यान्ड रिफर्म्स एक्ट तपाईँहरूले एकछिन, एक्सक्युज मी भाइ, तिमीले सोधेको क्वेसन होइन होइन, तिमीले सोधेको क्वेसन तिमीले पहिला सुन, त्यहाँदेखि फेरि मलाई प्रश्न गर।
त्यो त पत्रकारले भन्दा सर, पत्रकारले भन्दा बेसी त तपाईँको बुद्धिजीवीहरूले अपोजिसनले अपोज गरेको नि सर। हजुर,
पहिला तपाईँहरूले West Bengal Land Reforms Act अध्ययन गर्नुहोस् त, त्यो एक्टमा के लेखेको छ तपाईँले गर्नुहोस्। यदि तपाईँको चित्त बुझेन भने त्यसको अमेन्डमेन्ट हुनुपर्छ भनेर तपाईँले विरोध गर्नुहोस्।
यो चाहिँ पत्रकारहरू विरोध गर्नुभन्दा पनि सर तपाईँको विपक्ष जति पनि दलहरू थियो नि, जस्तो कि अलमोस्ट अल नै विरोध गर्ने सर।
तपाईँ त पत्रकार हो नि भाइ, तपाईँ अध्ययन गर्नुहोस् न। पत्रकार भनेको त तपाईँहरूको त हाम्रो त तपाईँ त मार्गदर्शक हो। तपाईँ एउटा मार्गदर्शक भएर चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ। पहिला तपाईँले West Bengal Land Reforms Act पढ्नुहोस्, त्यहाँ के लेखेको छ, त्यहाँदेखि तपाईँले मलाई प्रश्न गर्नुहोस्। त्यहाँदेखि त्यति बेला तपाईँको प्रश्नको म जवाब दिन्छु। फेरि
लाई हामीले जान्न चाहेको अनि सोध्न चाहेको कुरो चाहिँ सिन्कोनावासीले पर्जापट्टा पाउँछ अनि पाउँछ भने कुन आधारमा पाउँछ? तपाईँ एउटा कानुनी सल्लाहकार भएको कारणले गर्दाखेरि, तपाईँ कानुनविद भएको कारणले गर्दाखेरि चाहिँ कुन आधारमा पाउँछ त्यो स्पष्ट गरिदिनुहोस्।
सिन्कोनावासीले पर्जापट्टा पाउनुपर्छ भन्ने कुरो चाहिँ अब अलरेडी जिटिए एक्टमा पनि लेखिएकै कुरो हो है, यो सबैले बुझेकै कुरो हो। तर कतिवटा अब कारण पहिला किन भएन के भएन अब त्यो कुरो त म भन्नु सक्दिनँ। तर अहिले हालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ पर्जापट्टा चाहिँ सिन्कोना र चिया बगान साथै अन्य जति क्षेत्र छ सबैको लागि हुनुपर्छ, पाउनुपर्छ भन्ने एउटा ध्येयले चाहिँ एउटा कमिटी गठन गरिदियो है। एउटा उच्च स्तरीय एउटा कमिटी गठन भएको छ जसमा चाहिँ चारजना छ। जसमा म तिलक रोका है, हाम्रो अमर लामा जेनरल सेक्रेटरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका, साथै डिके प्रधान एउटा सिनियर एडभोकेट र ज्योति कुमार राई, चारजना, हामी चारैजना कानुनसित सम्बन्धित व्यक्ति लिएर चाहिँ एउटा कमिटी गठन भएको छ। र त्यसको त्यो कमिटी गठन भए पश्चात अब क्षेत्र एकदमै ठुलो छ काम गर्नु है, त्यसले गर्दाखेरि चाहिँ अब सिन्कोनाको चाहिँ फेरि अलग्गै एउटा गर्नुपर्छ भन्ने विचारले यो मिटिङ चाहिँ सिन्कोनाको चाहिँ पहिलो मिटिङ चाहिँ होइन। इनफ्याक्ट चाहिँ यो विषयमा पहिलो भइसकेर हिजो हामीले माथि फेरि एउटा इन डिटेल्स जुब्लीमै बसेर अब हामीले डिसाइड गरेर यो चाहिँ थर्ड मिटिङ हो है। अब यो थर्ड मिटिङमा चाहिँ हामीले कसरी काम गर्नुपर्ने भन्ने एउटा कुरो निर्णय लिनु चाहिँ यो आजको मिटिङ भएको सभा। र अब सिन्कोनावासीले तपाईँले भन्नुभयो कि पाउँछ कि पाउँदैन है, त्यो कुरोमा चाहिँ म तपाईँलाई पहिल्यै प्रश्न पारिदिन्छु। सिन्कोनावासीले अवश्य पर्जापट्टा पाउँछ, अवश्य पर्जापट्टा पाउँछ, तर कति पाउँछ जुन तपाईँले प्रश्न गर्नुभयो, कति पाउँछ भन्ने कुरोमा चाहिँ के छ भन्दा अलरेडी हाम्रो जब पहिला 5 डेसिमल त्यहाँदेखि पछाडि जब त्यसको विरोध भयो, अब त्यसलाई अलिकति ल्याउनै पर्ने हाम्रो त्यो सन्दर्भलाई नल्याइकन अब अगाडि बढ्नु सकेन। भइसकेपछि चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यू उहाँले सरकारसित कुरा गरेर चाहिँ अर्को नोटिफिकेसन उहाँले ल्याएको छ। त्यो नोटिफिकेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ एउटा डाइरेक्सन दिएको छ, त्यो चाहिँ एज is where is बेसिसमा चाहिँ के गर्नु, त्यो मतलब दार्जिलिङको यो टी गार्डनको जमिनको चाहिँ के गर्नु, सर्वे गर्नु भनेर है। र as is where is basis भनेको चाहिँ जे छ, जस्तो छ र जहाँ छ, जति छ र जसको अधीनमा छ है। जस्तै सुन्तला बगान छ, सुन्तला बगानै देखाउनु पऱ्यो, 1 एकड छ 1 एकड देखाउनु पऱ्यो, 2 एकड छ 2 एकड देखाउनु पऱ्यो, या 5 डेसिमल छ या 3 डेसिमल छ त्यही देखाएर चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ एउटा जब ल्याइसकेको छ। र त्यसले गर्दाखेरि चाहिँ अलरेडी जिटिए एक्टमै नै अब यो चाहिँ सिन्कोनावासीलाई चाहिँ अब उहाँहरूलाई चाहिँ जमिन दिने एउटा ऊ भएको प्रावधान भएको कारणले गर्दाखेरि चाहिँ यो काम चाहिँ अब हामीले चाहिँ यसलाई एक्सपिडाइट गर्नुको निम्ति चाहिँ आज हामीले मिटिङ गरेको। र के कति पाउँछ भन्ने कुरो चाहिँ no one is above law, कानुनले प्रिस्क्राइब गरेको छ। म अहिले यहाँ यति त्यति त मलाई भन्नु मिल्दैन र अलिकति अर्ली पनि होला है। के छ कानुन already West Bengal Land Reforms एक्टमा कसले के कति जमिन पाउँछ भनेर लेखेको छ। अनि यो चाहिँ दार्जिलिङमा मात्रै यो कुरो लागु हुँदैन, यो कुरो चाहिँ तपाईँको कलकत्तादेखिको लिएर दार्जिलिङ समुच्चा नै यो लागु हुने कुरो हो। र त्यो तर यसको अर्थ यो होइन कि कसैको धेर छ भने त्यो जमिन चाहिँ छोडिन्छ भन्ने कुरो चाहिँ होइन। र कसैको धेर छ भने त्यो जमिन चाहिँ कसरी लिनुपर्ने हो है, र हामीले कसरी काम गर्नुपर्ने हो भन्ने कामको सुरुवात चाहिँ आजदेखि सुरु भएको हो।
सिन्कोनामा अहिले हेर्नु हो भने कसैको 30-40 डेसिमलदेखिको लिएर सायद 4-5 एकरभन्दा बेसी पनि बढ्ता पनि छ। अनि अहिले नै तपाईँहरूले यसलाई यति हुन्छ भनेर तपाईँले किटान गरेर भन्नु सक्नुहुन्न, तर जति सक्दो त्यो पाउँछ भन्ने कुरा गर्नुहुँदैछ। तर अघि भावनामा होइन तर कानुनी रूपमा गर्नुपर्छ तपाईँले नै भन्नुहुँदै थियो। तर अहिले जति पनि सिन्कोना श्रमिकको छ अनरेजिस्टर्ड रेकर्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ कम्तीको पनि यो 1862 सालदेखि जब सुरु भयो एक पौवा जमिन दिने चलन सुरुदेखिको त्यो थियो। अनि कानुनी रूपमा हेर्नु भने चाहिँ अहिले मान्छेको म्याक्सिमम् 40 डेसिमलभन्दा बेसी देखाएको छैन। अनि भोलि त्यही कानुनी रूपमा चाहिँ मानिसलाई जमिन दिनु पऱ्यो भने चाहिँ त्यो रेजिस्टरलाई हेरेर गऱ्यो, किनभने 4 एकड 5 एकड चाहिँ देखाएको छैन सरकार समक्ष, जमिन चाहिँ छ तर अन रेकर्ड हेर्नु भने चाहिँ तपाईँको 30-40 डेसिमल मात्रै होला। अनि यसलाई चाहिँ कसरी जस्टिफाई गर्नुहुन्छ पछिको दिनमा?
हेर्नुहोस्, एउटा कुरो म तपाईँको 3 पार्ट गरेर दिन्छु ल म यसको एन्सर। एउटा जुन चाहिँ मैले भने कि भावनात्मक ढङ्गले यसलाई काम गर्नु हुँदैन भन्नुको अर्थ चाहिँ यसलाई राम्ररी बुझ्नुपर्छ। एउटा कुरो के छ भन्दाखेरि यो हाम्रो यो जमिन हाम्रो भावनासित जोडिएको नै हो है, हाम्रो भावनासित जोडिएको जमिन हो। हाम्रो बाउबाजे मरेको ठाउँ यही हो, हाम्रो बाउबाजे गाडेको ठाउँ, हाम्रो बाउबाजे जलाएको ठाउँ पनि यही नै हो होइन। एउटा भावना त्यो छँदैछ। अर्को भावना के छ भन्दाखेरि यो फाँडेर बनाएको नै हामीले हो, ठिक छ। आज यहाँ सिन्कोना छ भने यो बनाउने नै हामीले हो, त्यो भावना त छँदैछ। तर त्यो भावनालाई चाहिँ कसरी सकारात्मक बनाउनु पर्ने भन्नु चाहिँ कानुनको सहारा लिएर गर्नुपर्छ। भावनाले चिच्याएर कराएर विरोध गरेर चाहिँ हुँदैन। मैले भन्नु चाहेको कुरो चाहिँ त्यो भावनालाई म के गर्छु, सम्मान गर्छु, तर भावनै मात्रै लिएर चाहिँ काम अगाडि बढ्यो भने चाहिँ हामी चाहिँ सफल हुन सक्दैनौँ। एउटा कुरो यो। अर्को कुरो तपाईँले भन्नुभयो कि 40 डेसिमल मात्रै देखाउँदैछ भनेर है, सायद मलाई जहाँसम्म लाग्छ सायद यो कुरो चाहिँ तपाईँले पनि अलिकति राम्ररी स्टडी गर्यो भने चाहिँ हुन्छ। किन भन्दाखेरि चाहिँ अलरेडी सिन्कोनाको चाहिँ सर्वे भएको छ र सर्वे हुँदाखेरि चाहिँ अलरेडी यहाँ चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ तपाईँको लेबर क्वार्टर, तपाईँको जति पनि फ्याक्ट्री भयो, बङ्गलो भयो है, अन्डर प्लान्टेसन र प्लान्टेसन बेगर है त्यो चाहिँ देखाएको छ। र प्र्याक्टिकल्ली चाहिँ जस्तै तपाईँको नाम के हो भने तपाईँको नामको अधीनमा चाहिँ यो जमिन छ भनेर चाहिँ यो चाहिँ सर्वे चाहिँ भएको चाहिँ छैन, ठिक छ, यो सर्वे चाहिँ भएको छैन।
एकदम राइट।
त्यसले गर्दा कसैको चाहिँ 40 डेसिमल देखाएको छ भनेर अहिले भन्नु चाहिँ यो सरासर 100% गलत हो।
तर होइन, कानुनी रूपमा जब हाम्रो पिता पुर्खाले जब यहाँ अब 1862 सालको कुराहरू आउँछ, त्यहाँदेखिको जब सुरु भयो, तर गभर्मेन्टको रेजिस्टरमा चाहिँ त्यो 3 ताक चाहिँ हामीले सुन्दा एक पौवा चाहिँ एक पौवा एक एकड अथवा एक पौवा एकरमा चाहिँ एक पौवा जमिन चाहिँ हाम्रो पिता पुर्खालाई दिने गर्थ्यो। अनि त्यही चाहिँ अहिले पनि वर्तमान समयमा चाहिँ रेजिस्टरमा छ भन्ने कुरोहरू आइरहेको छ। अनि यो तपाईँले हेर्नुभएको छ वा छैन?
होइन होइन भएन, त्यो होइन होइन तपाईँले सरासर गलत, तपाईँको प्रश्न नै गलत भयो, तपाईँको कुरै गलत भयो।
किनभने यो रेजिस्टरमा 25 अथवा एक पौवा मात्रै
किन भन्दा हामीसित डकुमेन्ट्स छ, एक एकड़ दिनु भन्ने डकुमेन्ट्स पनि छ, जुन डकुमेन्ट चाहिँ रिटर्न डकुमेन्ट्स पनि छ, सुन्नुहोस्, रेकर्ड डकुमेन्ट।
होइन रेकर्ड, हजुर
त्यहाँदेखि पछाडि आएर 50 डेसिमल भयो। अब यो हुँदै हुँदै आएको छ, परिस्थिति अनुसार यो कसलाई कति जमिन दिनुपर्ने भन्ने कुरो चाहिँ परिवर्तन हुँदै आएको छ।
मैले भन्नु खोजेको चाहिँ सर जस्तो कि हजुर।
तर एकछिन एकछिन मलाई कम्प्लिट हुनु। तर के छ भन्दाखेरि सपोज सम्झिनुहोस्, कसैलाई 1 डेसिमल 50 डेसिमल दियो अरे या 25 डेसिमल जति पनि दियो होइन, त्यति मात्रै जमिन चाहिँ हाम्रो मान्छेकोमा चाहिँ छ भन्ने कुरो चाहिँ होइन। सरकार जुन चाहिँ सिन्कोनाले जमिन दियो त्यति जमिन मात्रै हाम्रो मान्छेकोमा छ भन्ने कुरो, कसैकोमा त्योभन्दा धेर पनि छ, कसैकोमा त्योभन्दा कमी पनि छ। तर तपाईँले एउटा कुरो चाहिँ तपाईँलाई म भन्छु, हेर्नुहोस्, एज is where is बेसिसमा सर्वे गर्नु भनेको चाहिँ के हो? जसको जे जति छ, जुन अवस्थामा छ त्यही अवस्थामा नै यसलाई के गर्नु, सर्वे गर्नु भन्दाखेरि सर्वे गर्दाखेरि कसैको 1.5 एकड छ भने 1.5 एकड सर्वे हुन्छ, कसैको 2 एकड छ भने 2 एकड सर्वे हुन्छ, कसैको 3 डेसिमल मात्रै छ भने त्यो पनि सर्वे हुन्छ, कसैको 3 एकड छ भने त्यो हुन्छ। कुरा चाहिँ के छ, हामीले कति पाउनुपर्ने होइन, र हामीले कति पाउनुपर्ने। अब यो एउटा एकदमै एउटा के छ भन्दाखेरि अध्ययनको विषय हो है। कतिवटा कुरो अहिले नै झट्टै मैले अघि पनि भनिहालेँ, तपाईँलाई आन्सर दिनु यहाँनिर अलिकति मिल्दैन। किन भन्दाखेरि चाहिँ आज कुन परिस्थितिमा कति जमिन दिनुपर्छ भन्ने चाहिँ वेस्ट बेङ्गाल ल्यान्ड रिफर्म्स एक्टमा अलरेडी यो लेखिएको छ। अनि यो चाहिँ नाबानादेखिको लिएर दार्जिलिङको सिरिखोलासम्म नै यो कुरो लागू हुन्छ। तर यसको अर्थ चाहिँ यो होइन कि हाम्रो बाँकी जमिन चाहिँ के हुन्छ, छोडिन्छ। बाँकी जमिन हामीले कसरी लिनुपर्ने त्यसको परिश्रम चाहिँ आजदेखि सुरु भएको हो।
अन्त यो त सर अब तपाईँले योभन्दा अगाडि 5 डेसिमलको जुन चाहिँ चियाबारीमा प्रोसेस चाल्नुभयो त्यसको डरलाग्दो विरोध भयो, थाप्नेलाई भन्दा दिनेलाई हतार भनेर निकै ठुलो किसिमको त्यहाँ चर्चा पनि भयो।
भाइ नबुझिकन विरोध गरेको, हामीले भन्यौँ जसले एकछिन एकछिन यसमा सुन्नुहोस्, तपाईँलाई याद छ एउटा कुरो, तपाईँले विरोध गर्यो, अच्छा किन विरोध गर्यो लु तपाईँले भन्नुहोस्, ठिक छ।
अनि
दार्जिलिङमा 60% भन्दा ज्यादा तपाईँको टी गार्डन वर्कर्सको 5 डेसिमलभन्दा धेर जमिन छैन। हामीले भनेको थियौँ जसको 5 डेसिमल भन्दाखेरि कम्ती छ या 5 डेसिमल छ तपाईँहरूले लिनुहोस् भनेर हामीले भनेको थियौँ। आज विरोध भयो। यदि त्यो जमिन लिएको भए हामीले 10,000 परिवारलाई हामीले के गर्नु सक्थ्यौँ, जमिन दिलाउन सक्थ्यौँ।
तर त्यो नबुझिकन त्यो विरोध गर्दाखेरि चाहिँ आज यो अवस्था भएको नि। सुन्नुहोस्, त्यहाँनिर जो पनि अगाडि आउँदै थियो, गर्दै थियो, सबै तपाईँले सम्झिनुहुन्छ कि हाम्रो यहाँनिर जुन चाहिँ 58,000 जुन चाहिँ वर्कर छ, 58,000 वर्कर्सको नै तपाईँको सुन्तला खेती छ, के अरे चिया बगानमा उहाँहरूको के अरे यो अदुवा खेती छ, छैन नि। 60% वर्कर्सको 5 डेसिमल या 6 डेसिमल या त्योभन्दा अलिकति कम्ती भएको छ। हामीले भनेको थियौँ, जसको 5 डेसिमल छ या त्योभन्दा कम्ती छ, उहाँहरूले चाहिँ सर्वे गरेर लिनुहोस्, बाद बाँकी हामी फेरि गर्छौँ भनेर बार बार भन्दाखेरि त्यो विरोध हुँदाखेरि चाहिँ ठिकै छ, लु एज is where is बेसिसमा हामी सर्वे गर्छौँ, नम्बर 1। त्यति बेला अर्को कुरो पनि विरोध भयो, अझै म भनिदिन्छु यो कुरो, अहिले मैले मौका पाएँ, मैले भन्ने मौका पाएँ, मैले भन्नुपर्छ। त्यति बेला अर्को विरोध चाहिँ के भयो भन्दाखेरि चाहिँ यो जमिन त हामीलाई दिँदैछ तर बेच्ने अधिकार हामीलाई दिएको छैन भनेर। त्यो हामीले बनाएको एक्टमै त्यही छ, वेस्ट बेङ्गाल ल्यान्ड रिफर्म्स एक्टमा नै जुन चाहिँ होमस्टेडको लागि जमिन दिन्छ त्यो जमिन चाहिँ बेच्नु पाइँदैन, तर त्यसको मोर्गेज राखेर त्यसमा घर बनाउनु या केही बनाउनु चाहिँ त्यो सरकारबाट लोन लिनु सकिन्छ भनिसक्यो। गरिसकेपछि मैले त्यो कानुनदेखिको माथि, म कानुनदेखिको माथिको चाहिँ के अरे जिटिए चिफ हो, कानुनदेखि माथिको चाहिँ त्यो विरोध गर्ने व्यक्ति हो।
सिन्कोनालाई पट्टा चाहिँ त्यही पाउँछ उसो भए अब?
कुन चाहिँ?
जुन कुरा गर्नुहुँदैछ त्यो, जस्तो कि अहिले वेस्ट बेङ्गाल कानुनले जुन चाहिँ भन्दैछ, भोलिको दिनमा म सिन्कोना प्लान्टेसनलाई पाएँ त्यो त रिफ्युजी पट्टा भनेर निकै
भाइ, त्यो यो भाइ, रिफ्युजी पट्टा, भाइ, पट्टाको डेफिनेसन तिमीले हेर, पहिला तिमी अध्ययन गर, पहिला पत्रकारिताहरूले जसले गर्छ नि उसले अध्ययन गर्नुपर्छ। ल्यान्ड रिफर्म्स एक्ट तपाईँले, एक्सक्युज मी भाइ, तिमीले सोधेको क्वेसन होइन, होइन, तिमीले सोधेको क्वेसन तिमीले पहिला सुन, त्यहाँदेखि फेरि मलाई प्रश्न गर। पहिला तपाईँहरूले West Bengal Land Reforms Act अध्ययन गर्नुहोस् त, त्यो एक्टमा के लेखेको छ तपाईँले गर्नुहोस्। यदि तपाईँको चित्त बुझेन भने त्यसको अमेन्डमेन्ट हुनुपर्छ भनेर तपाईँले विरोध गर्नुहोस्।
यो चाहिँ पत्रकारहरूले विरोध गर्नुभन्दा पनि सर, तपाईँको विपक्ष जति पनि दलहरू थियो नि, जस्तो
तपाईँ त पत्रकार हो नि भाइ, तपाईँ अध्ययन गर्नुहोस् न। पत्रकार भनेको त तपाईँहरूको त, हाम्रो त तपाईँ त मार्गदर्शक हो। तपाईँ एउटा मार्गदर्शक भएर चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ? पहिला तपाईँले West Bengal Land Reforms Act पढ्नुहोस्, त्यहाँ के लेखेको छ, त्यहाँदेखि तपाईँले मलाई प्रश्न गर्नुहोस्। त्यहाँदेखि त्यति बेला तपाईँको प्रश्नको म जवाब दिन्छु फेरि आउँदा।
अवश्य, अवश्य पनि हुन्छ। तर म भन्न चाहँदैछु, जस्तो किसिमले चियाबारीमा प्रोटेस्ट भयो, विरुद्धमा आयो, निकै डरलाग्दो नै त्यति बेला एउटा तहल्का मचियो। अनि यस्तै किसिमको सिन्कोना पनि अपोज अथवा विरोधाभासको कुराहरू जन्मिन नसक्ला त?
अरे, हामीले के भन्दैछौँ भाइ, तपाईँले त एउटै प्रश्न चाहिँ घरि यताबाट तान्नुहुन्छ, घरि यो पनि देखाउने ल, फेरि म हेर्छु नि। हामीले भन्दैछौँ, हामी एज is, सुन्नुहोस्, पहिला मेरो कुरा, हामीले के भन्दैछौँ, अलरेडी गभर्मेन्टबाट एउटा नोटिफिकेसन आएको छ, as is where is basis लेख्नुहोस्, गएर डिक्सनरीमा हेर्नुहोस्, as is where is basis भनेको के हो। त्यो आधारमा चाहिँ हामी यहाँ सर्वे गराउँदैछौँ भनिसकेपछि यहाँ छोडिने कुरा कहाँ हो?
तपाईँले डिक्लेयर अन the record भनिदिनुहोस् कि अब कसैको पनि छोडिन्छ, जति जमिन छ त्यति पाउँछ भनेर तपाईँले एउटा आधिकारिक रूपमा पनि घोषणा गर्न सक्नु पर्यो नि सर तपाईँले।
कसले?
तपाईँले सर।
अरे भाइ, हामी काम सुरु गर्दैछौँ।
हजुर।
काम सुरु गर्दै, त्यो पनि समय आउला भाइ। भाइ, हेर, हेर भाइ, तिमी भाइ, तिमी प्लिज, तिमीले यो पनि दिनु उसमा, तिमीले पत्रकारिता गर्नु सिक।
अवश्य, अवश्य।
म अहिले यो गर्नु सक्छु भाइ? हामीले भर्खर काम गर्दैछौँ, काम सुरु गर्दैछौँ। अब काम गर्दै जाँदा कहाँ कहाँनिर बाधा आउँछ, त्यो बाधासित हामी लड्दै जान्छौँ नि भाइ।
तपाईँ त विश्वस्त हुनु हुँदैन।
म विश्वस्त छु भाइ। एक्सक्युज मी, सरी, सरी, यहाँ सर्वेको कुरा आउँदैछ अहिले। यहाँ सर्वेको कुरा, सर्वे हामी एज is where is बेसिसमा हामी सर्वे गराउँछौँ भन्दैछौँ।
तपाईँले किटान गरेर भनिदिनुहोस् कि जति छ, जे छ, जहाँ छ, त्यति नै पाउँछ भनेर तपाईँले किटान गरेर भनिदिनु भने चाहिँ तपाईँको आधिकारिक बयानले चाहिँ सिन्कोना प्लान्टेसनमा 14वटा डिभिजनको श्रमिकहरूले
भाइ, तिमी पत्रकारिता गर्नु सिक पहिला। अहिले म तपाईँलाई नोटिफिकेसनको कुरा गर्दैछु। नोटिफिकेसन आएको छ, एज is where is बेसिसमा के गर्नु, सर्वे गर्नु, ठिक छ?
एकदम त्यो
सर्वे भनेको के हो? कसको जमिन कति छ, कहाँ छ, के छ, त्यहाँ कतिवटा बाँसको झ्याङ छ, कतिवटा रुख छ, यो सर्वे गरेर चाहिँ पहिला रेकर्ड गर्नु भन्ने कुरा आउँदैछ। अब हामी कति लिन्छौँ, रेकर्ड गराइसकेपछि त्यहाँदेखि पछाडि फेरि हामी अर्को अभियान गर्छौँ। यो एउटा आन्दोलन हो भाइ। भाइले कुनै दिन प्रश्न गर्नुभयो, we want Gorkhaland, Gorkhaland बाहेक हाम्रो अर्को कुनै पनि के अरे, वान पोइन्ट एजेन्डामा गर्छु, त्यो व्यक्तिलाई गएर सोध्नुहोस् त, हुन्छ कहिले?
सिन्कोनावासीको पर्जापट्टाको अभियान चलाउँदैछ, एकदम हामी स्वागत गर्छौँ है। पत्रकार पक्षबाट पनि, श्रमिकहरूले पनि तर एकदम स्वागत छ। तर कुरा चाहिँ यही आउँछ कि सर, अहिलेसम्म 162 सालभन्दा बेसी भइसकेको छ यो हामी बसेको, सिन्कोनावासी हामी बसेको। अनि यति बेलासम्म पनि पहल नगरेर चाहिँ यो अहिलेको यो वर्तमान समयमा चाहिँ तपाईँले एउटा अभियान चलाउनु भइरहेको छ, एउटा काबिले तारिफ पनि मान्नुपर्छ। तर किन यत्रो ढिलाइ भयो, यो पनि भनिदिनुहोस् सर।
यो कुरामा चाहिँ के छ भन्दा यो प्रश्न भाइ मलाई गर्नु भन्दाखेरि अगाडि चाहिँ हामीभन्दा अगाडि जो जसले पनि राजनीति गरे नि, कङ्ग्रेस, सिपिएम, जेएनएलएफ, तिनीहरूलाई गएर पहिला सोध, त्यहाँदेखि मलाई आएर सोध्नु। तिनीहरूले किन ढिलो भयो भन्छ, त्यहाँदेखि चाहिँ म चाहिँ हामी चाहिँ कहिले आएको र कहिलेदेखि सुरु गरेको त्यहाँदेखि म भनिदिन्छु।
यो गर्नुपर्ने चाहिँ कसले हो? उसो पोर्टफोलियोमा बस्नेहरूले मात्रै गर्नुपर्ने हो कि एउटा जनसाधारणले पनि जस्तै चाहिँ यो विषयमा अगाडि बढाउनु पर्ने सक्छ?
यसमा एउटा कुरो चाहिँ यो छ है भाइ, अब यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो है। अघि सायद तपाईँले मैले बोलेको पुरा भाषण पनि तपाईँले सुन्नु पनि भयो या भएन म जान्दिनँ, र त्यति बेला पनि मैले भने यो जुन चाहिँ चाहे सिन्कोनावासी होस् चाहे चिया बगानवासी होस्, केवल यो जुन चाहिँ पर्जापट्टाको जुन चाहिँ एउटा अभियान छ या युद्ध नै भनौँ यसलाई, यो चाहिँ केवल त्यहाँ बस्ने त्यहाँको चिया श्रमिक या सिन्कोनामा काम गर्ने सिन्कोना श्रमिक या सिन्कोनामा काम गर्ने कुनै त्यहाँको स्टाफको मात्रै चाहिँ होइन भाइ। अघि मैले भने कि यो जुन चाहिँ यो अभियान छ, यो युद्धमा सिन्कोनाको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ त्यहाँ बिजनेस गर्ने व्यक्ति, त्यहाँको शिक्षक, यो क्षेत्रको शिक्षक, यो क्षेत्रमा डक्टर पनि छ, यो क्षेत्रमा इन्जिनियर पनि छ भाइ, यो क्षेत्रमा के अरे तपाईँको एजुकेसनिस्ट पनि छ, सबै सबै नै आएर गर्नुपर्छ भाइ, सबै सबै। तब तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो नि जुन अहिले कि तपाईँले ग्यारेन्टी लिनुपर्छ भन्ने जुन कुरा, त्यति बेला चाहिँ के हुन्छ त्यो कुरो, त्यो ग्यारेन्टी चाहिँ कसरी लिनु भन्ने कुरो चाहिँ त्यति बेला अगाडि आउँदै जान्छ हेर्नुहोस्। अनि यो चाहिँ एक्सपेक्टेसन हुनु हुँदैन भाइ, अर्काको छोरा शहीद भएर चाहिँ गोर्खाल्यान्ड पाउँछु भन्ने जुन चाहिँ छ नि हाम्रो, आफू चाहिँ के अरे फरेस्ट गार्डको के अरे खाकीको ड्रेस देख्दाखेरि पनि खुट्टा भाँचुन्जेलसम्म चाहिँ भाग्ने, अर्काको छोरालाई चाहिँ शहीद बनाएर चाहिँ गोर्खाल्यान्ड लिन्छु भन्ने चाहिँ भावना छोडेर सबै आउनुपर्छ। अनि हामी स्टेप बाई स्टेप यो काम गर्दै जान्छौँ। अब हामी के गर्छौँ नेक्स्टमा, हामी सेन्ट्रली एउटा कमिटी बनाउँछौँ। सेन्ट्रल कमिटी सेन्ट्रली एउटा कमिटी सिन्कोनाको बनाइसकेपछि हामी रङ्गो भयो, हामी मङ्पू भयो, यो मनसङ सबै क्षेत्रको एक एकवटा हामी कमिटी बनाउँछौँ। त्यहाँदेखि पछाडि चाहिँ हामी पोस्टर टालेर बाकायदा जो जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ यो क्षेत्रमा उहाँहरूलाई बोलाएर चाहिँ हामी के गर्छौँ, हामी एउटा वर्कसप, एउटा सेमिनार गर्छौँ। सेमिनार गरेर चाहिँ उहाँहरूबाट पनि हामी अझै बुझ्छौँ, बुझेर चाहिँ यो कुरोलाई चाहिँ राजनीतिक हिसाबले चाहिँ कसरी अगाडि बढाउँदै जानुपर्ने हामी त्यो काम गर्दै जान्छौँ। अहिले हाम्रोमा सबैभन्दा ठुलो चाहिँ हतियार चाहिँ के छ, सरकारबाट अर्डर आइसकेको छ कि एज is where is बेसिसमा सर्वे गर्नु भनेर होइन। र सर्वे गर्दा जमिन पाउँदाखेरि जमिन चाहिँ सरकारले जमिन दिँदाखेरि चाहिँ दुई किसिमको जमिन दिन्छ भाइ नागरिकलाई चाहिँ, साधारणतः नागरिकलाई चाहिँ एउटा चाहिँ होमस्टेड ल्यान्ड दिन्छ है, अर्को चाहिँ जमिन दिन्छ तपाईँलाई के अरे एग्रिकल्चरल ल्यान्ड भनेर अर्को चाहिँ दिन्छ। अनि त्यो दुइटैको नै होमस्टेडमा कति पाउँछ र एग्रिकल्चरमा कति पाउँछ भन्ने चाहिँ अलरेडी त्यहाँ एउटा कानुन छ, जुन कानुन चाहिँ बङ्गालभरि नै लागु हुन्छ भाइ, त्यो दार्जिलिङको लागि मात्रै बनाएको भन्ने कुरो होइन। तर रहल हामी छोड्छौँ भन्ने कुरो होइन, रहल चाहिँ कसरी लिनुपर्ने अघि मैले भाषणमा पनि भने, त्यसको निम्ति चाहिँ कसरी काम गर्नुपर्ने ठाउँ ठाउँमा गएर त्यो चाहिँ हामी गर्छौँ भाइ। हामी छोड्ने पक्षमा, कम लिने पक्षमा हामी पट्ट नै छैनौँ।